नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। पौष्टिकताले भरिपूर्ण र औषधीय गुणले भरिपूर्ण यो मोरिङ्गा पाउडरको म आज सुप बनाउँदैछु। यो अर्ग्यानिक मोरिङ्गा पाउडर हो, यानि अब यो सजिवनको पातको धुलो। अनि यो चाहिँ कसरी खाने, कुन बेला खाने, कुन उमेरकाले खाने, कुन उमेरकाले नखाने भन्ने थोरै जानकारी पनि लिइरहेछु। हजुरहरू पहिला सुन्नु है त।
अर्ग्यानिक मोरिङ्गा पाउडर यो रङ्गेलीमा बन्छ।
हजुर।
यसलाई चाहिँ बिहारमा अटल फार्मेसीमा पनि पाउनुहुन्छ। बबलु विपुल शर्मा भन्ने रङ्गेली रोडमा छ, त्यहाँ पाइन्छ।
यसको खाने तरिका हजुर बताइदिनुहोस् न।
यो चाहिँ अब वेट 50 केजीभन्दा बढी भएको मान्छेले दिनको 10 ग्राम यसको बडी वेट हो। त्यसलाई चाहिँ हामी दालमा हालेर पनि खान सकिन्छ, मन तातो पानीमा हालेर घोलेर यसलाई डाइरेक्ट पिउन पनि सकिन्छ। खाना सँगसँगै पनि खानालाई अप्ठ्यारो केही छैन।
हजुर, अनि कति उमेरदेखिको बच्चाले खान मिल्छ?
14 वर्षदेखि माथिको, 14 वर्षको मुनिलाई उसको शरीरमा टिस्युहरू आफै बनिरहेको हुन्छ, त्यसलाई जरुरी नै हुँदैन ताकतको भिटामिनको।
हजुर।
अलिकति उमेर भएपछि 14 वर्ष कटेकोले चाहिँ यसलाई खान्छ।
अनि प्रेसर लो हुनेले चाहिँ खानु हुँदैन भन्छन् नि।
प्रेसर लो भएको मान्छेले चाहिँ नुन हालेर खाने।
हजुर।
खाँदाखेरि जब जसरी पानीमा हामी घोल्छौँ नि, त्यतिखेर नुन हालेर अनि मात्रै खाने।
हजुर।
र महिनावारी भएको बेलामा 4 दिनसम्म नखाने।
हस्, धेरै धेरै धन्यवाद। ए हो, त्यो पनि जान्नुपर्ने कुरा छ।
महिला दिदीबहिनीहरूको लागि चाहिँ महिनावारी भएको बेलामा 4 दिन चाहिँ यसलाई छोड्नु होला।
4 दिनसम्म खानु। हस्, thank you, thank you जानकारीको लागि। सबैभन्दा पहिले सुप पकाउनको लागि एउटा बाउलमा अब कति पकाउने हो, कति क्वान्टिटी पकाउने हो, म चाहिँ 3-4 जनाको लागि सुप बनाउँदैछु, त्यही भएर म 2 चमच र आधी होइन 3 चमच पुरापुरी छैन, यो फुल्छ क्या पानीमा हालेपछि, त्यही भएर यसलाई अलिकति पातलै खाएको पनि राम्रो, त्यही भएर मैले थोरै लिएँ। अब हर्दी पाउडर, जिरा धनियाँको पाउडर अनि नुन, पानी। यसलाई मजाले मिक्स गर्नुपर्छ। यो मसलाहरू मिक्स भइसक्यो। अब यसलाई सुप अब पकाउनेतिर लागौँ है त। अब मरमसलाहरू के के एकदमै सिम्पल मरमसला हालेर बनाउनु पर्छ। कराई तताएर थोरै तेल राख्दैछु। तेल पनि धेरै राख्ने होइन, यसमा एकदमै थोरै राख्नुपर्छ। जिरा र ज्वानो फुराएँ, एउटा सुकेको खोर्सानी, प्याज, तेल चाहिँ यो भन्दा पनि अझै थोरै राख्दा चाहिँ अझै राम्रो। यो किचेको लसुन, अदुवा पनि किचेको हो, मसिनो पारेर काटेर राख्दा पनि हुन्छ। प्याज लसुन अदुवा पाकिसकेपछि यसलाई डढ्न दिनु हुँदैन। अब यतिकैमा यो टमाटरको पेस्ट हाल्दैछु। टमाटर चाहिँ अब आफूलाई कतिको फ्लेभर मनपर्छ, अलिक बढी नै टमाटर हाल्यो भने चाहिँ यो मरिङ्गाको सुपमा टेस्ट राम्रो आउँछ। अब यो पाक्नको लागि यहाँ फेरि नुन अघि पनि राखेको छ, फेरि यहाँ पनि राख्नुपर्छ। अघिको त्यसमा राखेको घोलेको नुनले पुग्दैन। हर्दी, यहाँ पनि मैले जिरा धनियाँको धुलो राखेँ। अब चलाएर यसलाई छोपिदिनुपर्छ मजाले पाक्नको लागि, पानी नहालिकन। मसला पाकिसक्यो। अब हामीले अघि तयार गरेको घोल यहाँ हालिदिनुपर्छ। अब यसलाई नछोपिकन अलिकति 1 इन्ची जति घटुन्जेली भुक भुक उम्लिन दिनुपर्छ। यो निकै बेर उम्लिसक्यो, यो अब पाको। अब यसलाई गरम मसलाहरू माथिबाट केही पनि हाल्नु हुँदैन, यसलाई धेरै मरमसलाहरू चाहिँ राखेको राम्रो हुँदैन।
बाउलमा खन्याउँदैछु म। अब माथिबाट अलिकति धनियाँ। यसको हेल्थ बेनिफिटहरू एकदमै धेरै छ। यो पकाएर खानुहोला खानुभएको छैन भने। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो म सर्भ पनि गर्दैछु। यदि राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। यो चाहिँ एकदमै अब हेल्थ बेनिफिट यसको धेरै छ। फेरि अर्को भिडियोमा भेटौँला। Thank you so much, bye bye.